कपिलवस्तुको बाणगंगा नगरपालिका 1 उत्तमनगरमा 34औं विश्व पानी दिवसको अवसरमा शान्ति र समृद्धिका लागि पानी भन्ने मूल नारासहित एक दिने गोष्ठी आइतबार सम्पन्न भएको छ। कार्यक्रममा वक्ताहरूले पानी संरक्षण र यसको दिगो उपयोगलाई अपरिहार्य बताउँदै बढ्दो सहरीकरण, वनविनाश तथा जलस्रोतको दोहनले भविष्यमा गम्भीर सङ्कट निम्त्याउन सक्ने चेतावनी दिएका छन्। एक सामग्री।
शान्ति र समृद्धिका लागि पानी भन्ने मूल नाराका साथ 34औं विश्व पानी दिवसको अवसरमा कपिलवस्तुको बाणगंगा नगरपालिका 1 उत्तमनगरमा आइतबार एक दिने गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा खानेपानी महासंघका केन्द्रीय सदस्य विश्व कार्कीले पानी संरक्षण गर्नु र यसको दिगो उपयोग सुनिश्चित गर्नु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनु भएको छ। उहाँले समयमै पानीको संरक्षण गर्न नसके भविष्यमा यसले विकराल रूप लिन सक्ने चेतावनी दिनुभयो।
पानीलाई कसरी संरक्षण गर्ने भन्नेमा निरन्तर रूपमा खानेपानी क्षेत्रमा काम गर्ने, सामुदायिक वन तथा वातावरणको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, सिँचाइको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू सबै दिनरात यो पानीलाई संरक्षण कसरी गर्ने, पानी कसरी बचाउने भन्ने अभियानमा छौँ। र दिनदिनै पानीको सतह तल गइरहेको छ। हामीले पानी पानी भनिरहेको छौँ, पानीलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा ध्यान छैन हाम्रो।
त्यसैगरी खानेपानी महासंघ कपिलवस्तुका जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाहले पानी संरक्षणका लागि सामुदायिक वनको संरक्षण अत्यावश्यक रहेको बताउनु भएको छ। उहाँले बढ्दो सहरीकरण र ताल तलैयाको विनाशले पानीको स्रोतमा नकारात्मक असर पर्ने उल्लेख गर्नुभयो।
खानेपानीका जति पनि उपभोक्ताहरूले आफ्ना क्षेत्रमा रहेका सामुदायिक वनहरूसित, राष्ट्रिय वनहरूसित, सार्वजनिक वनहरूसित, वैज्ञानिक वनहरूसित साझेदारी गरेर हामी अघि बढ्न सकिएन भने हाम्रा पानीका मूलहरू दिन प्रतिदिन सुक्दै जाने अवस्था छ। पहिला दोस्रो कुरो भनेको हाम्रो वातावरण क्षेत्र। हामीले अहिले पनि सामुदायिक वनहरूमा आगले अब चैत लाग्यो, चैत वैशाख जेठ भनेको हाम्रो आगोको ठुलो प्रकोप हो। हाम्रो क्षेत्रका वनलाई बचाउन सकिएन भने हाम्रो पानीका स्रोतहरू अझै तल तल जाने होला। त्यस कारणले पनि खानेपानीको उपभोक्ताहरूले सामुदायिक वनहरूसित, वैज्ञानिक वनहरू साझेदारी गरेर हातेमालो गरेर सबभन्दा पहिला यो 3 महिनालाई हामीले के के गर्नु पर्यो भन्दाखेरि वन जोगाउनु पर्यो।
कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष दोलक बहादुर पछ्याईले मिडियाको माध्यमबाट जनचेतना फैलाउन आफूहरू सक्रिय रहेको बताउनुभयो।
हामी मिडियाको तर्फबाट पनि जनताहरूका घर घरमा शुद्ध पानी, लैङ्गिक समानता, पानीमा लैङ्गिक समानता र सरसफाइका बारेमा र कार्यक्रमै बनाएर प्रसारण गर्दै आइएको छ र भोलि अहिले यसलाई योजनाबद्ध रूपबाट त्यो कार्यक्रममै समावेश गरेर त्यो कार्यक्रम सञ्चालन गर्ने पनि प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
शिव मन्दिर सामुदायिक वनका अध्यक्ष झलक मल्लले पानी र वन एकअर्कासँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएकाले दुवैको संरक्षण अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले वन बिना पानी सम्भव नहुने धारणा राख्नुभयो।
वनको जो खानेपानी पानी छ, जो पानीको कुनै पनि मुहान वन बिना सम्भव छैन। यो सत्य कुरो छ। किनभने जहाँ वन हामी फाँड्छ त्यहाँ मूलहरू सुक्छ नै सुक्छ। त्यस कारणले वन र यो पानीसँग धेरै सम्बन्ध छ। यही पानी दिवसको अवसरमा वनलाई पनि बचाउँ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा खानेपानी महासंघका केन्द्रीय सदस्य नमुना पौडेल, सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष त्रिलोचन घिमिरे, पूर्व जिल्ला सदस्य चेतनारायण भण्डारी, लुम्बिनी प्रदेशका ल्याब टेक्निसियन शुभम गुप्ता, कपिलवस्तुका टेक्निसियन प्रेम पौडेल, पिपराकोठी महिला सेवा सामुदायिक वनका अध्यक्ष भीमसेन कार्की लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सन्जु कुमारी मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन खडानन्द गौतमले गर्नुभएको थियो।